ल्याइदिनु भएछ, दामी लाग्यो।
मन पर्यो?
एकदम मन पर्यो।
बहिनीलाई अर्ग्यानिक हो यो चाहिँ सबै।
So hello everyone, good morning अनि welcome back to my YouTube channel. अनि आज चाहिँ मैले तपाईहरुलाई देखाइरहेको छु यो नाङ्लोमा कलर गरिरहेको छु। यो किन गरेको भन्दा चाहिँ म यो यसमा चाहिँ एउटा अर्ग्यानिक ढंगले आर्ट्स गर्नेवाला छु र म तपाईहरुलाई देखाउँदै लानेछु है त।
सो साथीहरु, मैले चाहिँ तपाईहरुलाई देखाएको थिएँ है त्यो नाङ्लो घुमाउँदै गरेको, र मैले चाहिँ नाङ्लोको कन्सेप्टमा एउटा आर्ट्सहरू गर्ने प्रयास गरिरहेको छु। एउटा सानो रिजन छ त्यसमा, त्यही भएर मैले यो आर्ट्स बनाउँदैछु। सो तपाईहरुलाई म देखाउँदैछु है त। मैले चाहिँ नाङ्लोलाई चाहिँ अहिले यस्तो रूप दिएको छु। यो तपाईहरुले देख्न सक्नुहुँदैछ। यो चाहिँ सबै मैले स्टोन कलेक्सन हो। यो स्टोन मैले पेस्ट गरेको छु यहाँ सबैमा। अनि यो एउटा रुखको मैले आकार दिने कोसिस गरेको छु। अनि यो सबै लिप्सहरू हो, यो ब्रान्चेसहरू हो। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुँदैछ है, यो चाहिँ तपाईहरुले देख्न सक्नुहुँदैछ यहाँ चाहिँ दुईजना यो कपाल अनि एउटा नानी बिचमा बसिरहेको छ। यसको पनि रिजन छ यो मैले किन बनाएको भन्दा। प्लस यहाँ मैले सबै यो ढुङ्गा नै स्टोन नै, यो रिभर स्टोनलाई नै मैले यहाँ युटिलाइज गरेको छु, पेस्ट गरेको छु। अनि यो सबै चाहिँ यो एउटा नाङ्लो हो, नाङ्लोलाई चाहिँ मैले यस्तो बनाएको छु। अनि यो अहिले फिनिसिङ भएको छैन, यसलाई म फिनिसिङ गर्नेछु। यसमा अझै मैले यसलाई कलरहरू एड गर्नु छ। मैले चाहिँ यहाँनिर एकदमै यो सनसेटको यो सिन देखाउनुको निम्ति चाहिँ मैले यसमा रातो, पहेँलो, हरियो कलरहरू केही पनि गरेको छुइनँ। अनि यहाँ माथि चाहिँ आकाश, यो टक्कै यो आकाश इभिनिङ टाइमको बनाएको छु है। रातो रातो बादलहरू प्लस कालो बादलले अलिकति कभर गर्दै गरेको। अनि बेलुकाको समयमा चाहिँ यो जुन हिमाल अलिअलि टल्किँदैछ है, यता चाहिँ सबै सेडो लाइनहरू मैले बनाएको छु, सेडो लाइनहरू। अनि यो रुखपातहरू पनि एक दुईवटा मैले बनाएको छु, तर यिनीहरू पनि सबै ब्ल्याकमै मैले देखाएको छु, किनभने यो साँझको टाइम भएको कारणले गर्दाखेरि। अनि जतापट्टि हामीले घाम हुन्छ त्यतैपट्टि हामीले फोटो निकाल्दाखेरि चाहिँ ब्ल्याक नै आउँछ अभियसली। त्यही भएर मैले यसलाई कुनै पनि प्रकारको नेचुरल यो हरियो, निलो, रातो, पहेँलो कलर गरेको छुइनँ। यो चाहिँ एकदम यो ल्यान्डस्केप टाइपमा यो इभिनिङ टाइमको मैले बनाउने कोसिस गरेको छु। र अझै म यसलाई फिनिसिङ गरेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। वार्निसहरू गर्नु छ, कलरहरू म्याचिङहरू गराउनु पर्नेछ। त्यस पश्चात म फाइनल लुक पनि तपाईँहरूलाई देखाउने छु है त। यो फाइनल यो वुड वार्निस चाहिँ यहाँनिर गर्दैछु। यो चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ है। यो ल्यान्डस्केप टाइपमा मैले यो क्रिएटिभिटी गरेको छु। यो सबै यो स्टोन हो, रिभर स्टोन। अनि यो सबै मैले सनसेट यो भ्यू साइड चाहिँ मैले बनाउने कोसिस गरिरहेको छु। अनि यो सबै यो प्राय जस्तो यो खोलाको ढुङ्गा हो। यो सबै मैले यहाँनिर पनि खोलाको ढुङ्गाहरू लगाएको छु। अनि यो बाहिर यो जुन एरिया छ, यो जुन बाउन्ड्री एरिया छ, यो सबै चाहिँ एउटा नाङ्लो हो, नाङ्लोको बिट। अनि यो चाहिँ मैले कलरहरू गर्दैछु। र तपाईहरुलाई भन्नुपर्दा अनि यो अन्तिम यो वार्निस चाहिँ मैले किन लाउँदैछु भन्दा चाहिँ यो आर्ट्सहरू गरिसकेपछि यो वार्निस लगाएपछि चाहिँ एक त यसमा साइनिङ आउँछ, अर्को चाहिँ यसको कलरहरू जाँदैन, घामहरूमा राख्यो भने पनि कलरहरू उड्दैन। यसले गर्दा चाहिँ अनि मजाले यो आर्ट्सको पनि एकदमै फाइनल भ्यू चाहिँ राम्रो आउँछ, मजाले चम्किन्छ, त्यही भएर मैले यो गरिरहेको छु। साथीहरू, फाइनल्ली मेरो आर्ट्स चाहिँ यस्तो भएको छ। अनि यो रोड बिचमा चाहिँ म किन उभिएको भन्दा चाहिँ यसलाई चाहिँ प्याक गर्नुपर्ने हुन्छ। अनि प्याकिङ पेपर चाहिँ मेरोमा थिएन र मैले यो किनेर राखेको छु। यो अलगढाबाट अहिले आउँदाखेरि चाहिँ किनेर ल्याएको। अनि यो चाहिँ म अब प्याक गर्नेछु। अनि यो चाहिँ किन बनाएको भन्दा चाहिँ यसघरि हामी गइरहेको छौँ बहिनीको घरमा रेली। उहाँहरू चाहिँ नयाँ घरमा सिफ्ट भएको छ र हामी त्यहाँ जाँदैछौँ। र प्याकिङ पेपर चाहिँ ल्याएको छु, दुईवटा मात्रै छ, सानो होला जस्तो छ।
मिलाएर गर्नुपर्छ हौ।
सो प्याकिङ भइसकेको छ, गिफ्ट लटर पटर प्याक भयो। ब्याक साइडमा चाहिँ नदेखाउँ होला, यो मेरोमा प्याकिङ पेपर नहुनुको कारण यो बाटोमै मैले प्याक गरेँ। सो यसमा चाहिँ मैले सानो यसरी नै मैले आर्ट गरेको छु। अनि यो चाहिँ मैले बहिनीहरूको नयाँ घर सिफ्ट भएकोमा गिफ्ट दिनुको लागि गरेको। म तपाईँहरूलाई त्यो सिन पनि देखाउने छु। अनि हामी चाहिँ अहिले ठिक 12 माइलमा आइपुगेको छु। अनि मेरो मिसेस चाहिँ एक दोहोरा यहाँ सौदाहरू गरेर आउँछु भनेर गएर आउँदैछ। सो नानी अनि हामी चाहिँ यहाँनिर भर्खर आइपुगेको है। अनि अब चाहिँ हामी सिधै रेलीतर्फ जानेछौँ। सो यो चाहिँ टक्कै तपाईँहरूलाई देखाउँदा पर्दा चाहिँ यो चाहिँ 12 माइलको यो फाटकमै छौँ हामी चाहिँ। अब हामी यो यहाँको तल्लो बाटो भएर चाहिँ रेलीतर्फ जानेछौँ।
ल होइन,
12 माइलदेखि उँधो जाँदाखेरि चाहिँ के भएको अरे, के को सत्सङ्ग नि के हो,
के अरे कुन त नि पुरानो हो कि के लागेको होला हौ।
दामी बनाएको रहेछ रोड चाहिँ यसरी झिल्ली। म तपाईँहरूलाई देखाउने छु ल कहाँसम्म छ भनेर चाहिँ। यो वा माथि देखाउँदै जाऊ, माथिकोहरू झिलिलिलिलिली। रोडमा चाहिँ यति मजाले सजाएको रहेछ है उहाँहरूले चाहिँ। हामी चाहिँ रेली ठ्याक्कै आइपुग्यौँ। अनि मेरो कान्छी साली बहिनीको घर चाहिँ यो नै हो। यही ओपनिङ भइसकेको छ, 2-3 दिन भयो ओपनिङ भएको, उहाँहरू सिफ्ट भएको र हामी चाहिँ आज भेटघाटको लागि आएको। के भयो मुकुलाई चाहिँ जानु मानेको छैन त मुकु चाहिँ हो। नयाँ घरमा सरिसकेको छ। अनि यो चाहिँ है भाइ बहिनीहरूको भर्खर बनाएको नयाँ घर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सबै कुरो गरिसक्नु भएको छ उहाँहरूले। आयुष चाहिँ फोन खेल्नुमा बिजी। अनि यहाँ चाहिँ उहाँहरूले भविष्यमा सायद दोकान बनाउनु हुने होला। अनि यहाँ ब्युटिफुल मजाको यो सिनेरी लगाएको रहेछ। अनि यहाँबाट चाहिँ टक्कै ओह्रालो तल बेडरुमहरू छ, चारवटा बेडरुम। अनि यहाँदेखि टक्कै उँभो गएपछि चाहिँ माथि टेरेस भेटाइन्छ। फुलहरू पनि मजाले रोपिसकेको रहेछ सर्नु बित्तिकै। सो यहाँ तल चाहिँ फुर्सदको समयमा टी पार्टीहरू गर्नु सकिन्छ, सानो आँगन जस्तो छ। अनि यहाँदेखि भ्यू त के भन्नु र, अब यति दामी देखिन्छ। यहाँदेखि भ्यू एकदमै राम्रो छ खोला, विशेष गरी गरम महिनामा त मजा आउँछ एकदमै। यहाँ खोला नजिकै हो, टक्कै यहाँबाट हिँडेर गयो भने पनि यो 10-12 कदममा चाहिँ टक्कै खोला, रेली खोला। अनि यता देख्नु हुँदैछ यो भेगमा चाहिँ तपाईँले एमएलए रुदेन साडा लेप्चाको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यता अहिले चाहिँ यो रुखहरूले छलेको रहेछ। माथि माथि देखेको गाउँ सबै पुदुङ गाउँ हो। ल त यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेरेस अनि यहाँ टक्कै अगाडि चाहिँ रोड छ, रोडसँगै जोडिएको चाहिँ छ यो घर चाहिँ। अनि माथितिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै घरहरू बनिसकेको छ। अनि यो गाउँ यो टक्कै माथि उँभो गयो भने चाहिँ लोले पुगिन्छ है। अनि यो देख्नु गेस्ट हाउसहरू छ, यो सबै डिजिएचसीको समयमा बनिएको गेस्ट हाउसहरू हो। अनि यो चाहिँ बन्छ, मैले अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। So beautiful place. अनि यतापट्टिको घर चाहिँ उहाँहरूको निनीको घर रहेछ। सो यहाँ माथि चाहिँ टक्कै सिन्टेक्स राख्ने पनि बनाइसकेको छ। यस्तै छ है त। सो हामी चाहिँ के भयो नाओमी, के भयो? यहाँ आऊ, आऊ, यहाँ आऊ नाओमी, आऊ।
दाजु, सुभाषको गाडी नि।
सो हामी चाहिँ आइपुग्यो रेली। अनि यहाँको मौसमको बारेमा भन्नुपर्दा चाहिँ चिसो चिसै रहेछ। मैले चाहिँ सोचेको थिएँ माथि हाम्रो गाउँभन्दा चाहिँ धेरै तातो होला भनेर, तर ठिकैको यतिको तातो लुगाहरू लगाउनु मिल्ने रहेछ है त। मेरो आदरणीय साली बहिनी चाहिँ उहाँ रातो टी सर्ट लगाएर काम गरिरहेको छ। उहाँ नै हुनुहुन्छ यो घरको अनर। अब आदरणीय भनेर त मैले त इज्जत पो दिएको त, इज्जत यस्तो इज्जत दिने भेना पाउँछ होला।
ल्याइदिनु भएछ, दामी लाग्यो।
मन पर्यो बहिनीलाई?
एकदम मन पर्यो।
अर्ग्यानिक हो यो चाहिँ सबै। यो मोतीहरू चम्किरहेछ है, मोतीहरू पुरा चम्किँदैछ। यता मेरो साडु भाइ, स्वागत छ मेरो भिडियोमा। के पाक्दैछ त यहाँ?
यहाँ चाहिँ तपाईँको चिकन करी, यहाँ पाक्दैछ तपाईँको बफ करी, अरू चाहिँ अहिले प्रायः रेडी भइसक्यो।
अनि यहाँ खाँदै हेरौँ त्यो चाहिँ ल। सो हामी चाहिँ यहाँनिर आज नाइट होल्ड गर्दैछौँ। अनि तपाईँहरूलाई मैले प्रायः देखाइसकेको छु। अनि यो लाइट पनि म बालेर देखाउँछु है त। मुखु मुखु मुखु, आहा, आज कहाँ घुमेर आयो? आज कहाँ घुम्नु गयो? घुमेको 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 रनिङ छ, मुकुको पनि टुर छ, मजा छ मजा छ। Okay sit sit. यहाँ चाहिँ दुईजना दिदी दिदी भाइ। यो दिदी चाहिँ कति 13 दिनको ठुलो, भाइ 13 दिनको सानो। तर यो दुईजनाको एकदम ग्रोथ चाहिँ राम्रो छ, झन्डै 10 केजी पुगिसक्यो होला। अनि दिदी चाहिँ भर्खर बामे सर्नु यसरी सिकिसकेको छ। भाइको चाहिँ पुरा कोसिस छ, क्रल गर्नु पुरा कोसिस गर्दैछ आजकल।
अन the way छु भन्नु।
अब यो हप्ता दिनमा चाहिँ मजाले भाइ पनि बामे सर्छ है। अब यो अनि नवमी